नमस्ते सबैजनालाई। फ्रेस फ्रेस तरकारी, फर्सीको मुन्टी भर्खर लक्ष्मी मम्मीले यहाँ पठाइदिनु भयो अन्जुसँग। काँक्रा हेर्नु, यहाँ फलेको काँक्रा। आज चट्ट लाएर फर्सीको मुन्टा काँक्रा खाने हो कि। अनि आज चाहिँ कलेजो पाङ्रा अलिक धेरै ल्याउनु खोजेको थियो, पाङ्रा छैन रहेछ, अनि कलेजो मात्रै रहेछ कि, कर्ची मर्ची धेरै कलेजो। यहाँ चाहिँ अचार बिचारहरू अब चट्ट प्याक गर्नु आँटेको छौँ हामीले बफ अचार चाहिँ। रुन्चे प्रकारले हेरिरहेछ हाम्रो गुरुङ सरले फेरि, किन होला, किन रुन्चे प्रकार, कति ऐना हेर्नु परेको है यो लखन।
गर्मी।
होइन कि सरले कस्तो देखिरहेछ भनेर कि मलाई
म त तलतिरै बस्छु ल, मलाई भात पाकेपछि बोलाउनु।
खै त किन भन न
तिमीहरूको हाँस्ने तरिका, तिमीहरूको त्यो अबि
अबि अर्जुन दाईलाई मैले चाहिँ सर्टले खास चाहिँ यो सर्टले चाहिँ पर्लै राम्रो चाहिँ देखिनँ है। हो भेस्टहरूले नै सुहाएको जस्तो लाग्यो, तर तपाईँहरूले पनि भनिदिनु है। ल म चाहिँ यहाँनिर अब तरकारीहरू बनाउँदैछु।
साह्रो दामी भएछ है।
अचार चाहिँ हो यसरी भिजाउनुपर्छ है रातभरि।
अनि राम्रो हुन्छ नि त्यसरी भित्र। अनि यो पनि त्यसलाई चाहिँ के छक्छक्ती पारेर त्यो सबै यसो गरेर राख्न।
है ल काँक्रा एकछिन फ्रिजमा राख्नुपर्छ, टिप्ने बित्तिकै ल्यायो नि त फेरि, भरे पेटहरू दुख्छ नि त फेरि। अबे मरे म त के गरेर त्यो टोकेर मलाई पनि दिन्न, कस्तो नराम्रो बानी है, मलाई पनि दिन्छ होला भनेको त। हेर्नु त काँक्रा दिनु न मलाई पनि, सिँगै खाएको उसकै बानी
उसकै बारीको हो, उसकै बारीको भने मतलब कति ल्याउँछ है।
त्यहाँ छ भने 1 केजी कति ल्याएको छ, काट्नु न बरु खाम अहिले भातसँग, एउटा मात्रै काट्नु न, सानो किन नि, ठुलो काट्नु न, सबैले खाइन्छ, खाइसक्छ।
ए ठुलो रहेछ, सानो काट्ने। ए खाइसक्यो तिमी? फेरि खाइसक्नु पर्छ नि।
ल काट्नु न।
दामी
काँक्रा काटेर लहने बाहिर गफ हाँक्नु जानुभयो।
भाइ मलाई हेरे हेरे गर्नुहुन्छ यो त
राम्रो देखेर होला नि त।
नराम्रो
अन्त
राम्रो छुरी तिमीले सरले सहायो भने म अहिले टी सर्ट लाएर बस्छ अर्कै टी सर्ट लिएर आएको छ, त्यति राम्रो नदेखा भने होइन।
हो त्यस्तो खासै वाउ चाहिँ देखिनँ, अब आफ्नो हेराइ है, तर अब ऐना हेर्नु जान्छ पो त।
ल
हुँदैन रेलीमै आहो चिची देखाम भन्यो होला। मिठो तिर्सना होइन मिठो तिर्सना।
बहिनी घाँस खाने यति नै आज फर्सी मण्ड छ है।
हजुर घाँस खाँदिनँ है म त, फर्सीको मुन्टा छ नि त,
कहाँ छ त कागती गेही नै पाइनँ मैले।
त्यो बिहोरा नभएको त्यहाँनिर छ त, त्यो अहिले दिनुभयो।
हेर अहिले ल्याएको त यो एप, अनि त्यहाँबाट त यस्तो गरिदिन्छु अनि भन्यो भने आफै सनक्कै सन्किदिने, प्रेसर हाई भएर टाउको कान नसा फुट्ला जस्तो हुन्छ। यो एपलाई ठ्याक्कै त्यो नचैता ल्याएको एप भर्खर अन्त हुन्छ।
कसको नि, मेरो चाहिँ हुँदैन त्यस्तो चाहिँ।
यो खुर्सानीहरू छैन भने खुर्सानीहरू यस्तो पाकेर यस्तो भइसक्यो, अब यो फतक्क भएपछि अनि मिल्काइदिनु पर्छ।
काटेको गेडो त्यहीँ छ त,
ल्याउनु चाहिँ सबै कुरा ल्याउने, अस्ति हिजो गोलभेडा छैन भने सिया त्यत्रो पल्लो गोलभेडा छ ल हेर, किन नहुने यो के हो र फेरि यो पकाएर है।
छ र छैन
म त सबै चाहिने चाहिने राख्छु, नचाहिने फालिदिन्छु। अब मेरो आमा यो त बिग्रिसक्यो, अब यसको डेट स्प्रे भएको जस्तो लाग्यो, डेट स्प्रे भएको जस्तो लाग्यो मलाई हेर त।
खै हो लु फ्यालिदिने।
जयनारायण यसको डेट छै छैन हेर्नु त, यहाँ काउन्टर लेखाएको छ। ओ ज्वाइँ खालि हिँडिरहने यो ज्वाइँ त बेहोरै छैन कि, यसो कि त्यतर उतर गर्ने, यसको डेट गएको छैन भने हेर्नु न हेर त्यहाँ नसुनेको
त्यसको पुग्दैन है। अरे यहाँ काम गरिरहेको छु के,
त्यो डेट गएको छैन, यसको डेट एक्सपायर भएको छैन भने
फालिदिनु न, अर्को नयाँ छ होइन।
खालि त्यस्तो गरिदिने कि सोध्नु के काम गरे अब
बिहोरा नभयो कि है,
हेर यस्तो गऱ्यो भने अनि त्यस्तो गरे ल्याउन चाहिँ ल्याउने पनि ल्याउनु त उसले किन ल्याउँथ्यो र, अनि आफै ल्याउ। अब अरू के यो भ्यान्टे खुर्सानी कति भयो ल भन त।
के भएको अरे दाजु? ए आमा हो, यसको नि अब बुढो भएछ यो भेन्टे खोर्सानी,
होइन केही भएन, खाना हुन्छ ल। अरे यस्तो हेर्नुहोस् है दर्शकबिन, हाम्रो परिवारहरूले काइँलीको बानी बिहेर ल हेर्ने यसो त झन् लित्तिकै भइसकेछ। अब यो होइन भरे फेरि पाहुन जानु छ नि त।
अब अबि भरे बनाएर खानु पर्ला है। अँ त्यो पनि हो, तर
अनि यताउति छ अरू के के होला। यो स्याउ कहिले ल्यायो होला। ए आमा यो चिप्ले भेडी मैले चैता लिएर आएको के हो यो चैता अघि भर्खर भर्खर सिजन आउँदैन।
अहिले वैशाख जेठ लाग्यो होइन।
जेठ लाग्यो नै बाँकी छ, 2 महिना भयो 3 महिना नभयो भने के पकाउनु भनेर के ल्याइरहनु। त्यो चैता ल्याएको।
आयो के के खोताले होला है, के हो त्यो?
अनि यो के होला यो फेरि यो ल
ए रातो पम्किन,
के हो पम्किन भनेको चाहिँ के भन्नु पम्किन भने
लु चिन्नु नि त अनि।
है।
खोतालेपछि त के के हुन्छ हुन्छ
यी फर्सी जम्मै चिया लहरी फ्याटक्कै भइसक्यो, अब खाना हुन्छ त यो हेर्नु नि है। अनि अब यस्तो पैसा परेको चिजलाई यस्तो गरिदिने, पम्किन फर्सीलाई पम्किन भनिदिन्छ फेरि।
कटलाई मिठो। यो खेर जानु आँट्यो नि, त्यही भएर बनाउनु आँटेको ल। यो
एउटा रहेछ है, एउटा गेडी रहेछ कागती छैन भने कहाँनिर छ त?
कागतीको गेडी छ अर्को पनि, हिजो ल्याएको छ भने आधा केजी ल्याएको छ भने हेर्नु त, त्यहाँ मुनि हेर्नु न, हो कि छन् चाहिँ छ भनेको के त्यहाँ मुनि।
यो एउटा भयो अहिले पुगिहाल्छ नि। ल एउटा गेडा गोलभेडा पनि राखेको छ, गोलभेडा चाहिँ यस्तो भएको छ है, यस्तो राम्रो भएको छ, फ्रिजमा राखेँ कि लिचिक्कै परेको। ल है, अन्तरी साइली कान्छी जम्मा जाने हो,
अब त्यो चिसो प्लास्टिक यता फ्यालिदिने हो, चिसो छ नि त त्यो, त्यहाँ राख्ने होइन,
त्यो के फोर्सहरू पोको पार्नु हुन्छ कि भनेर के
हुँदैन। हजुर पाक्यो,
पाक्यो पाकेन।
त्यो अब
भोक लाग्यो छिटो ल।
भोक लाग्यो तपाईँलाई?
हो त अनि
खाँदा सादा खुवाउने गर्ने कि बिहान बल्ल बल्ल बस्ने हुन्छ दुला छुट्टीमा इधर उधर केही नगर्ने। अनि तपाईँ पनि तलाउनु हुनुहोस् दुलैन, मान्छेले कति मागेर कुखुरा फुल बनाइदिनु, पाउरोटी यसो उहारिदिनु, अनि त्यहाँ ठ्याक्कै हुन्छ।
अब बुद्ध जयन्ती आज झन् बुद्ध ऊ पाउरोटी लिएर आएको बिहान मैले बनाइदिन्छ कि भनेर
हामीलाई ल फुटाइ छैन। अब यस्तै जान्छ, यसो गर्दा गर्दा यस्तै जान्छ, अनि बनाइदिनु पर्ने हुन्छ।
नसिद्धि
कहिलेकाहीँ त मलाई पनि बनाएर दिएको भइहाल्छ नि, कस्तो मजा आउँछ खानलाई।
देख्यो दाइ
बिहान बिहान उठेर सबै काम गरेर बच्चाहरूलाई जम्माले पुरा स्कुल खेदाएर है बाँडिदिएर जम्मै गरेर त्यति बेलासम्मको मजाले सुतिरहेको
स्कुल पढाएको कपालको मैले काट बार्नेको बिहान
कस्तो व्यवहार नराम्रो है हेर्नु त, त्यस्तो भन्दै म सुतिरहेको थिएँ, लु भनिदिनु त हजुरले।
थियो नि बिहान। के गरेको त?
होइन तिमीले म भन्थ्यो तर तिमीले यसरी भन् त भनेपछि म कसरी भन्नु हुन्छ नि, भन्नु त राम्रोसँगले बुढो भन्नु त भनेर भनेको भए म भनिदिन्थेँ। म सुतिरहेको थिएँ भन्नु त।
कस्तो भने
फर्काएर भन्ने के त?
हात बाबा
उठ भने उठ, बस भने बस बनाउने है दुलालाई। म त त्यस्तो त गर्दिनँ।
अब तपाईँले त्यसो भने होइन, नभएको कुरो पनि म हो भनिदिन्थेँ कि राम्रोसँग भनेको भए बुढो भन्नु त हो कि भन्नु त भनेको भए नि म भनिदिन्थेँ नि। यता हेर, यता हेर, यता हेर। भन्नु त म सुतेको थियो भन्नु त।
कस्तो व्यवहार है। ल लु अब एकछिनमा भेटौँ है त। के हाल्नु आँटेको त्यहाँ?
पखाला सबै
त्यो भेन्डी चाहिँ किन निकालेको?
ऊ फर्सीमा हाल्ने अरे।
मिठो हुँदैन होला है दाइ।
अबे मैले हेर्नु नि त्यहाँ अहिले
अन्त अनि मैले पनि कहिले खाएको छुइनँ है।
ल निकालेर
ल यो धोएर राखेको।
म के खानु पऱ्यो के खानु?
अब नखानु, अब माम खाने, माम खाने। अँ नै नै नै, अब माम खाने, माम खानुहुन्न फेरि उहाँले, नखानु के पर्दैन।
भोक लागिसक्यो।
फेरि त्यही गेडी निकाल्यो। मलाई पनि दिनु।
बदम खायो भने के भन्छ हो र?
सेउसी
त्यही गेडी निकालेर खायो भने फेरि खानु आँटेको मलाई पनि दिनु त अरे। यस्तो त छ जिन्दगी।
अनि अर्काले खाएपछि माग्ने मान्छे आफू झिकेर खानु नसक्ने।
कुचो चाहिएको तपाईँलाई? बत्ती एकछिन म जोडिदिन्छु,
नराख्नु। यो मस्ताङबाट ल्याएको रातो यो पनि खानु पाएको छैन भने मकै।
म जोडिदिन्छु।
ल मैले चाहिँ यहाँ सिफ्ट गराएँ ल, कलेजो पाङ्रा। अर्जुन दाजुले यो रेडी गर्नुभयो। खोर्सानी चाप्पा, खोर्सानी कति थोरै धोएको हो।
यसरी जवन जानी बोकेर माया तिमी फर्केन सम्झेर भत्काइ हाल्यो मायाको घर, टुट्नु थियो टुटेको नाता हाम्रो भइगयो अब बदनाम नगर।
नरो मायालु
म त्यही गीत भने नि तर मलाई साँच्ची किन कसैको नि आउँदैन याद
कसको याद आएर भन्नु त? आउँछ आउँछ याद त, याद त आउँछ के, कसको आउँछ भनिदिउँ।
त्यस्तो झ्याउरे फ्याउरे कुरा नगर्नु, चुप लाएर बस्नु। मैले के गरिरहेको छु
याद कसको आउँछ भनिदिनु होला है हजुरहरूले पनि। फर्सीको मुन्टासँग चिप्ले भेन्डी हालेर खाँदैछौँ। अरूले बनाएको त खाएको, तर मलाई चाहिँ त्यस्तो खासै आउँदैन, त्यस्तो झ्याउरे फ्याउरे लाग्छ कि यो चिप्ले भेन्डी मिक्स गर्दा, त्यही भएर। तर यो चाहिँ बिग्रिन आँटेर अब खाइदिइहालौँ भनेर क्या अर्जुन दाइले।
हो। अहिले फेरि पर्लै मिठो भन्यो भने मैले जानेको छु।
होइन मिठो त लागिहाल्छ नि, बनाएपछि त खाने चिज हो होइन।
म त जहिले मिसाउँछु फर्सी बाटोमा भेन्डी।
हस् गीत गाइदिनु न त्यो अहिलेको कति मिठो गीत है।
अनि के
टुट्नु थियो टुट्यो कुनी के।
छुट्यो माया जाल र झेल गरी मेरै कुरा चौरे गाउँभरि भत्काइ हाले मायाको घर, टुट्नु थियो टुटेको नाता हाम्रो भइगयो अब बदनाम नगर। एकचोटि राम्रो लाग्यो कि गीत पनि कस्तो राम्रो लाग्थ्यो मलाई पहिला पहिला गीत त हो नि।
कस्तो राम्रो यो गीतै हो। ए हो दोहोरी गीत होला हो कि?
ल अनि के भने दोहोरी गीत
राम्रो हुन्छ नि दोहोरी गीतहरू। मैले चाहिँ तपाईँकै मुखबाट सुने त, अनि मेरो फोन आयो। कता हाल्यो तेल? ए आमा हो, म मरे गइहालेँ खेर
नभन है त्यसो
भिडियोमा।
तेल हालेर कति हुन्छ चिलभेरी भुट्न पर्यो नि।
खोइ ए होइन, म त अघिदेखि खा
कति नै म तेल धेरै हाल्दिनँ नि त तिमीहरू जस्तो गरेर गयो
म जस्तो चाहिँ होइन है।
होइन।
तपाईँ र हो ज्वाइँ चाहिँ एक नम्बरको तेल खाने धेरै। छ्या, अबि यो भेस्ट चाहिँ निकालेर फाल्नु है लु।
यो मलाई आराम छ फर्सीबाट बस्छ
मेरो दाजुलाई कस्तो अर्कै देखेको मैले चाहिँ सुहाएको देखिनँ है, भगवान कसम लु, तपाईँकै कसम हो के।
साँच्चै नै मलाई पहिला पहिला सर्ट लगाउने बानी थियो कि अनि अहिले लाउँदै लाउँदै त्यही भयो शीतल भएर आयो।
गरममा शीतल चाहिँ शीतलै हो, म्याच गर्नेलाई चाहिँ हो, नगर्नेलाई त
बाहिर हाम्रो फेरि बनाइरहेको छ काँडा कुरा आएकोमा माइन्ड नगर्नु है, एकदम काँडा कुरा आइरहेको।
बाहिर काकाराको आउँछ। अब अहिले भिडियो पो कसरी बनाउने हो, माम खाँदा टेन्सन हो।
अनि उहाँहरूले एकछिन स्टप राख्ने एकछिन।
ट्राफिक छ ट्राफिक छ भनेर है। ल तरिकाले बनाउनुहुन्छ क्या अर्जुन दाजुले चाहिँ, यस्तो मजाले 5 फोरन होला होइन यो।
मलाई चाहिँ एकदमै फेभरेट है 5 फोरन पहने एकछिन सिकाउन आइसक्यो
अब त्यो यसो छोप्नुपर्छ नि त, खोइ छोप्ने एकछिन एकैछिन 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 है पर्खिन। ल ल तपाईँ हाल्नु। ग्यास चाहिँ सानो पार्ने गर्नु के यत्तिकै गर्नु।
पर्दैन पर्दैन त्यो त भइसकेको पहने एकछिन
ए हो ल त्यसो एकछिन, अब ग्यास सानो बनाइहाल्छु। ल ल ल हाल्नु न, भयो त।
पर्दैन त्यो ज्वानोहरू भएको
ए हो र, सेतैमा ठिक हुन्छ नि। अब यो त पड्किन्छ है, डल्ले खोर्सानी पनि हालेको रहेछ नि त।
त्यो छ नि त
वा ल फर्सी त वा दामी भएछ।
भातको सिटी पनि गएँ।
ल
यस्तो गर्ने कि अब यो भेन्डी यति मिठो हुन्छ भने त आफै विचार पार्छ।
ल ल ल अब माम खाम है। ल हामीले चाहिँ लच्छा पनि लिएर आएको छ है, यो लच्छा रोटी होइन, पराठा भनौँ न।
तिमीलाई ल्याइदिएको पराठा तिमीलाई ल्याइदिएको क्या, अचारसँग टेस्ट गर्नु भनेर क्या।
हो thank you. अचारसँग अब बिचमा अचार हालेर यस्तो दामी हुन्छ कि।
ल
ल एउटा मात्रै तपाईँ नखाने?
म यही खान्छु नि त।
वा दुइटा गर्नु न गरिसकेपछि।
यहाँ हेर न, यहाँ हेर्नु अन्त
यहाँ रेडी गरेको छु हेर्नु न। खै ल हेलो नमस्ते सबैजनालाई।
भाइ
आज चाहिँ कलेजो पाङ्रा बनाएको छु है मैले।
ल नमस्ते सबैजनालाई, हाम्रो बिएम फ्यामिली भाइसमा
दाजु हाल्दै ल,
मलाई त नपराइकन नमस्ते दिइसकेको छ यहाँ त।
यहाँ हाल्दै ल।
यहाँ त बिजोग छ कि
आउनुहुन्छ नि त तपाईँ भन्ने थाहा नि त हामीलाई होइन, आफ्नो त्यसलाई हस् ल भयो भयो, मलाई धेरै नहाल्नुहोस्।
हजुर थुक चाहिँ नउछिटाल्दै गर्नु बोल्नु है धेरै।
प्लिज म त यो निकालौँ।
हुन्छ हुन्छ, उता साइडमा राख्नु नि।
अरे भाइ प्रकाश एकैछिन दर्शक नमस्ते नमस्कार।
हेलो नमस्कार,
सुन न भाइ पनि आयो, डिस्टर्ब गर्नेहरू कति आएको आज भाइ सुन न एकछिन क्याङ्गुरु नगरे एकछिन एकैछिन ल 15 मिनट
हामी यहाँ भिडियो बनाउन आँटेको कि।
होइन मलाई अन्त
नगर न एकछिन।
ल
ल बोल्नु जय बोल्नु अलि आउनु तपाईँ अलिक
होइन ठिकै छ, देखेको छैन म, ए देखेको छु देखिरहेको।
अलिकति अलिकति
अलिकता
आज चाहिँ मैसँग
अन्त ठ्याक्क भयो। ल
मै ल चेस गर्नु न, मै ल चेस गरौँ है।
होइन, ल मैसँग
आज चाहिँ गुन्द्रुकको झोल कलेजो पाङ। कपाल त कस्तो हिरोनी हिरोनी जस्तो देखा रहेछ आज मलाई नि दाजु।
सबैले त्यसै भन्नु
यो लच्चा पराठा चाहिँ खानुपर्ने हो त फर्स्टमा है, है अलिकति अचार है पर्दैन अहिले त मालिकलाई माग्नुपर्छ यो अचार फेरि होइन, अलिकति अचार दिनुहोस् न।
गुन्द्रुकको झोल है म पहिला खाँदैन थिएँ पर्दैन।
अचार अलिकति हाल्नु नि तपाईँ।
तर तिम्रो अहिले रोटी
प्लेट मात्रै आयो उता
आत्तिएर
कहाँ पुग्यो रोटी
भुइँतिर गयो।
आत्तिएर के
के अब
यो लच्छा
आत्तिएर त्यस्तो
कहाँ उता बाङ्गेर कता पुगिसक्यो अब क्यामेरा
रोटी अँ ला साइडमा पुग्यो नि त, क्यामेरा त बाङ्ग्यो नि त हो।
बाङ्गेर के गर्छ गर्छ के
ल ल भयो, बस्नु त। बल्ल भयो। ल हामीले चाहिँ अचार विचार ल्याउँ ल, यो अलिकति अचार, ल अचार हालिदिउँ थोरै।
फेरि
यहीँ हालिदिनुहोस् रोटी चाहिँ तपाईँ खानुहोस्।
ल खाम है, खानु ल।
ल हजुर रोटी खानु भएको छैन, खाएकोलाई धन्यवाद धन्यवाद।
अन्जु यो रोटी खा त खान यहाँ ल
नखाएकोलाई यसरी खानु है, सँगै खानु
ल त
कस्तो मिठो
अचार लगाएर खा।
के
रोटीसँग अचार।
ल खाएँ है म।
हस् हस् हस्।
के साह्रो आत्तिएको है।
म त आत्तिने बिहान खाने। गुन्द्रुकको झोल त ठ्याक्कै माछा जस्तो भयो, माछा जस्तो।
हो।
अचार त सुक्रै भएछ नि त। तपाईँ खाने हो रोटी कि खाइदिउँ?
हो।
खाइदिए ल।
पठाउनु नपाएको परिवारहरूलाई अझ पठाउनु नपाएकोलाई हामीलाई कस्तो मन हिन्द भइरहेको है।
म भात खान्छु।
हामी यसरी खाइन्छ, हजुरहरूलाई पठाउनु पाइँदैन, कस्तो मन हिन्द लागेछ।
गुन्द्रुक कान्जी
अड्क्यो झन्डै मरे।
कस्तो मिठो भएको छ है गुन्द्रुक। ल खानु पनि खाएँ,
खानु है।
आज अलिक कन्जेस्टेड हुन्छ होला मिलाए।
तिनजना भएर चट लगाएर आउनु रहेछ नि त, म त भर्खर देख्दैछु। दिनमा 5 चोटि लुगा फेर्छ। ल खानु।
मैले अब सर्ट लाउँछु भनेको जै, अनि पहिला चाहिँ के भन्यो भने कस्तो राम्रो देखेको, कस्तो राम्रो देखेको
होइन, झलक्कै हेर्दा राम्रो देखेँ क्या मैले।
बुढो, के अरे बुस, फेरि बुढो भन्ने नि होइन कि बुस भन्छ। अनि बुस तपाईँ पनि सर्ट लाउनु न, हजुरले पनि सर्ट ला भनेर ज्वाइँले सर्ट लाएर आउनुभयो। एकछिनपछि के भने हो त तपाईँले सर्टले खासै राम्रो देखेन, ल दर्शक बिनहरूले भनिदिनु, परिवारहरूले भनिदिनु उसमा भनेर भने है।
है अचार
अनि भनेपछि अनि फेरि टी सर्ट लाएँ। अनि टी सर्ट लगाएपछि फेरि होइन होइन ज्वाइँ सर्ट ला, तपाईँ पनि सर्ट लाउनु भनेर अनि फेरि अहिले सर्ट फेरेर आएको म। अहिले फेरि उसै फेरेर आऊ भनेर सर्ट लाउनु भएछ नि त, मैले यादै गरेन, याद हो
मैले याद गरेको थिइनँ क्या साँच्चै भने। अब तपाईँ झिलिक्कै के हुन्छ, झिलिक्कै के हुन्छ के थाहा।
भात खाँदाखेरि त नबाजु होला।
बाजेहरू कुरै त्यस्तो गरिदिनु कि है।
मै
तपाईँलाई सबैभन्दा के मन पऱ्यो भनेर, के मन पऱ्यो?
तपाईँले के बनाउनु भएको पहिला भन्नु त?
म फर्कु भन्छ
फर्स्ट त टाइम भयो।
अब भात खाएँ म पनि।
लाउरो सुपले झिम्किहाल्यो फर्काउने कस्तो भन्छ खाइएर त।
हो ल, धेरै हुन्छ के दाइ। झोल हालेर खानु, दाल पनि छ, दाल दिउँ, दाल खानु, दाल छ त।
दाल भयो।
मलाई गुन्द्रुकै मिठो लाग्यो। गुन्द्रुक खायो नि, गुन्द्रुक
एकचोटि हामी तिनजना च्यालेन्ज गरौँ न।
के
उयो
भात खानु अहिले?
अबि अघि अहिले त प्लिज है लु, सबै खाइसक्यो आधा अहिले।
ल आँत नखाने
म त आधी निक्लिसकेको छ त, कन्जेस्टेड भयो कि।
होस् केही हुन्न, तिनजना बस्छ त्यस्तै हुन्छ क्या।
त्यस्तो भए हजुरको र मेरो त्यो राम्रो मान्छेले सिँगै देखे भइहाल्यो नि।
मै के गरममा मै चाहिँ एकदम बेस्ट है,
हो
बिहोरा नभयो क्या।
एकदम बेस्ट हुन्छ।
मैले के सोध्दैछु, म फेरि बिना अर्डर बिना भएको केही गर्दिनँ कि जनाहरू।
अनि काँक्रा
मैले सोध्दैछु कहिले मैले ल्याउने हो भन्दा भन्दा राख्छु नभनिकन ल ल आउनु आउनु अन्जुलाई पठाइसकेको छु मैले सबै कुराहरू भनेर फोन चट्टै काटिदिएको।
हो
तपाईँ झन् कस्तो छ, म त लु ल आउनु आउनु लु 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 भनेर राख्छु, तपाईँ त चट्टै काटिदिन्छ झन्।
तर हालेर जुठ्यो भने घरिभरि छैन पनि छ नि त।
फोन चाहिँ तर नसकिराख्नु बानी चाहिँ तपाईँहरू दुईजनाकै छ। अर्कोबाट बोलिरहेको हुन्छ, ऊ सिधाइसकेको हुन्छ अघि नै।
अनि बोल्दा बोल्दा केही भन्यो भने त रिस उठ्यो भने कहिले राख्छु म यहाँ राख्छु भनेर भन्नै नभने कुरा गर्छु। हिजो बिहान झन् म झन्नै मरेको थिएँ।
किन अन्त
1500 जैनार नि तपाईँ हुन्छ 1500 भने किलो खुर्सानी, अनि त्यहाँबाट त 200 रुपियाँ लिएर चाहिँ भने, अनि त्यहाँ त ल 200 रुपियाँ खुर्सानी ल्याउनु भनेर फुत्तै राखिहाल्छु।
काँक्रा होइन, त्यहाँ चोप्ने उयोहरू पनि राखेको छ, खुर्सानीको धुलो।
टोमेटो
र
त्यसै गुन्द्रुक भर्लै मिठो भएको छ, गुन्द्रुकको झोल है एकदमै मिठो भएको सबै चिजबिजहरू
टोमेटो
नबोल्नु त एकछिन कस्तो कान दुख्यो मेरो, कसम भनेको।
हो। ए ल
तपाईँ पनि नबोल्नु, कान दुख्यो।
तिमी मात्रै बोल।
नबोल्नु के
आँट खाँदिनँ म त, आँट त
मिठो भएको छ।
नबोल्नु के
अन्त तिमीलाई त पुरा अमिलो खानु मन लाग्यो भने ल्याइदिएको तिमीलाई।
हो र। होइन हिजो चाहिँ खानु मन लाग्थ्यो, आज फेरि पिरो खानु मन लागेछ। के भएको त्यस्तो दाजु?
नबोल्नु भने म त बोल्दिनँ।
हिजो म दाजुसँग चाहिँ किन बाजेको नि, बाजेर जानुभएको भन्दै थियो त बेलुका त।
त्यस्तै हो। खाना खाँदा खाँदा चाहिँ
इमर्जेन्सी कल हुन्छ उहाँको नि अफिसको।
दाइ यो म्याङ्गो त दामी भएर खानु किन होला?
खाना खाँदा सबै थोक खाना क्या।
तरकारी चाहिँ वरिपरि भयो भने सबै खानुहुन्छ उहाँले।
यस्तो सलाद सलाद इधर उधर
तरकारी चाहिँ 5वटा कि 6वटा बनाइदियो भने नि खानुहुन्छ उहाँले।
दामी कस्तो राम्रो आज किनेको बोर्को, आज किनेको कि बोर्को
बलुवा
माम खानु थोरै त्यो सोर्सा पारेर। अर्जुन दाइ,
त्यो
अर्जुन दाले यही धेरै भइरह है कलेज पाएर।
अर्जुन दाइ त्यो कलेजो पक्ला पक्ला खाँदा नचुड्नु त, यसरी लुछे गर नलुच्नु।
दामी मलाई खानु
भयो खान्छ।
अनि यत्रो पहिला
अलिकति चाहिँ उ त्यो प्लेटमा हालिदिएर खान्छ, उ त्यो अचार अलिकति
दही भात पनि राख्दै बरु दिदीलाई खाना खाँदाखेरि लगाइदिनु अलिकति।
चोखै छ,
फर्सीमा पनि मिठो
साह्रो मिठो भएछ।
खुर्सानी धेरै नखाने गर्छ,
तिमीलाई झ्याटै मनपर्छ है
होइन मेरो छ खानु।
होइन? साट्नु भनेको कि
ए ल
तर साह्रो माया गर्ने दुला
हो,
मलाई त
के हो त चेन्ज नि आँखा त त्यो नाटक त मैले देखेकै छैन कि
यो चाहिँ उहाँलाई देखाउनु लगाएर है उहाँले।
है।
हाम्रो यस्तो कहिले हुँदैन, यसो जिस्केर गरेर हुन्छ
भइसक्यो हुँदैन भनेर हुन्छ भने
होइन प्रायः क्या। अब यो त क्यामेरामा क्या जस्तो तपाईँलाई जिस्काउनुलाई
ए के भन्नु, मलाई जिस्काउन आउँछ नि
हुन्छ कि हुँदैन भन्नु त, अरू बेलामा हुन्छ कि हुँदैन भन्नु न।
हुन्छ। अरू बेला अब जय बहिनीको मलाई त सबै थाहा हुन्छ त भने सबै कुरा गरेँ नि बाला जस्तो गरेर कुरा गर्छ।
माम अलिकति थाप्दिनँ, कस्तो धेरै भएछ मेरोमा, म कस्तो माया लाग्छ क्या तपाईँको।
हात ठुलो हात ठुलो मलाई पनि त्यस्तै धेरै भयो
माम खान्न त्यति, माम धेरै भयो हालेछु कि
अनि मलाई पनि धेरै भयो, तर थाक्दिनँ म कहिले जीवनमा।
साह्रो दामी बनाएको छ नि।
हो। पाङ्रा माथि मिठो भएको छ है, मिठो भएको छ।
ल
फर्सीको मुन्टा,
दामी अर्जुन दाले बनाउनु भएको फर्सीको मुन्टा चाहिँ
फर्सीको मुन्टामा अघि देखाएको होला भिडियोमा होइन? फर्सीको मुन्टामा भेन्टा लगाएर, ए भेन्टा रे भेन्डी लगाएर
चिप्ले भेन्डी लेडी फिङ्गर
म त गुन्द्रुकको झोल पनि पिएँ आज।
कस्तो मिठो भएको है,
कहिले खानुहुन्थेन दाइ?
हाम्रो काठमाडौँमा गर्मी बढ्यो एकदमै बाहिरी, अनि फेरि हामी पङ्खा सङ्खा नि नदिने कि
गर्मी बढेर कस्तो है। साह्रो आत्तिनुहुन्छ क्या उहाँ चाहिँ।
अनि काम यसो भयो नि त बाहिर।
अन्त अरू नै गइरहनु भएको
यस्तै दामी बनाएको कि हो।
मिठो भएको छ है, पर्लै मिठो। आज स्वयम्भूमा त छिर्नु सकिँदैन होला
सुकुटी पर्ला सकिन्छ
भिड भएर क्या, कम्ती भिड हुँदैन त आज
बिहानदेखिकै।
हो।
त्यसो दिन हालेको कस्तो मजा आयो है।
कसलाई मजा आयो, पछि नै आयो
पुस्नु न पसिना अलिअलि, पुस्नु न मलाई पसिना।
पर्दैन।
कपाल बाक्लो भएर क्या तपाईँको है। तर अर्जुन दाको लास्टै पसिना आउँछ नि, राम्रो नि पसिना आएको,
मै कति मिठो
हो
है चाहिँ।
साह्रो मिठो। मलाई एउटा लाछा गरिदिनु,
गर्दा नै
एउटा परोठा क्या, त्यो अचारसँग खानुलाई क्या। सर्यो त
अहिले भात धेरै भयो भनेर ज्वाइँले हालिदिएँ, किन भने त अर्कै खानालाई हालिदिएछ।
यो पनि धेरै भयो
गरिदिनु गरिदिनु धर्मै हुन्छ ज्वाइँ गरिदिनु।
अहिले अनि तपाईँलाई थिच्दैन फोन उयोबाट, ब्याक क्यामेराबाट।
किन
म त्यो लाछा र अचार खाएको क्या, कस्तो मिठो भएको छ।
लास्टै पसिना आउने, अर्जुन दाइले त पसिना धेरै आउने कि। यस्तो मान्छे तराईमा जानुभयो भने त
पसिना आएको तर राम्रो नि, मेरो पापालाई पनि साह्रै आउँछ पसिना।
गयो भैँस पानीमै हुन्छ। यस्तो मान्छे म जस्तो मान्छे तराई गयो भने चाहिँ गयो भैँस पानीमै हुन्छ।
गुन्द्रुक कस्तो भएको छ गुन्द्रुक सर?
अरूलाई मिठो
हो है,
अब दामी
बड दामी भयो है। Thank you, सलाम अलैकुम।
सुन्नुभयो नि तपाईँले? त्यो त गरिब महिना छ आउँछ, म त त्यस्तो माग गर्दिनँ होइन त। पहिला पहिला साह्रो वाक्कै लाग्थ्यो।
तपाईँले
एकछिन फेरि हामी त बुढाबुढीको एउटै चिजले उयो गर्थेँ।
अब यहाँ अचार हजुर
ल खाइदिए, सम्हालेर राख।
अहिले मैले तिनटै राख्दै होइन, त्यो तिमीले पनि राखेको थिएँ त, सिद्धेर फालिदिएँ होला। अनि उ चाहिँ युज गर नि त नयाँ त।
हवस्,
साँच्चै नै खाने तिमी लच्छा?
अँ हामीले
एउटा खान्छु ल। अहिले यसमा भेटेर बाई भन्ने है। के भन्नु सर?
किन एकछिन खाँदै गर्नु, कुरा गर्दै खाँदै गर्नु बनाउनु हुन्छ र नि त।
गफ गर न दुईजना। म चाहिँ एकछिन उठेँ, दुईजना दाजु बहिनीले बसेर कुरा गर्छ ल, म चाहिँ लच्छा परोठा बनाइदिएँ।
यस्तो नराम्रो देखा होइन नि हो तिमीले मलाई कस्तो कस्तो मन बनाइदियो कि नराम्रो सधैँ सर्ट साँच्चीकै अर्डर गरेर बनाएको आफूले अर्डर गरेर 1400 तिरेर बनाएको मैले सर्ट।
ए हो र? ए रेडिमेड होइन?
होइन छ, म कहिले नि त्यस्तो रेडिमेड सर्टहरू मन पर्दैन।
भनिदिनु है उहाँलाई। मलाई चाहिँ खासै सुहाएको जस्तो फिल चाहिँ गर्न भएको कुरा आफ्नो हो हेराइ होइन।
आफ्नो हुन्छ नि।
गुरुङ सर अलिकति मही पनि हालिदिन्छु है हजुरले मलाई।
यहाँ बसिरहनु भने कहिले त माया छैन अहिले पख्नु न, म
सेयर छैन के पनि, पानी पनि छैन।
केही छैन, पानी पनि छैन, मै खाने अहिले।
मै लगाइदिउँ दाइ।
अँ लगाइदिनु, मै त खान पर्छ जीवनमा।
अब मै त खानु परिहाल्यो नि जीवनमा, अलिकति मात्रै, धेरै होइन।
म के अरे अन्जु पनि खाऊ है मै।
Thank you.
झन् यस्तो है कुर्चा बसेर ज्वाइँलाई काम लाउने, दुलालाई काम लाउने, हामी मान्छे त अब
धन्न हामी भनेछ, यो चाहिँ भनेन रहेछ मलाई, कस्तो हुन।
कति भनिरहनु, भन्दा भन्दा थाकिसक्यो। त्यही भएर क्या भन्दा भन्दा धन्यवाद, thank you.
Solar भन्ने थाहा छ?
जिरा पड्काएर खुर्सानी पड्काएर होइन, अनि झोल बनाएर खानु है, मलाई पनि मनपर्छ।
जिरा खोर्सानी पड्काएर कस्तो मिठो लाग्छ।
यो त अलि अमिलो अमिलो खालको भने यो त अलिक गुलियो
अहिले अमिलो अमिलो खालको मिठो हुन्छ क्या, गरममा एकदम दामी हुन्छ।
अमिलो खालको हुनुपर्छ अलिअलि। इङ्ग्लिसमा अमिलोलाई के भन्छ यहाँ चाहिँ?
खानु पऱ्यो है।
इङ्ग्लिसमा चुक। एकैछिन अहिले म गुगल गरेर आइहाल्छु,
के हो त भनेको?
गुगल गरेर आइहाल्छु भनेको क्या। अन्जुलाई सोध्नु त एकचोटि कस्तो, अब आफ्नो हेराइ हो।
है राम्रो
टी सर्ट लाउने बानी भएर यो सर्टमा खासै ऊ नदेख्ने।
के भएको कुरा हो कि?
ल मैले खोली चेन्ज गरिहाल्नु त। अब एउटालाई होस्, अहिले मैले लाउँदिनँ लाउँदिनँ भनेको थिएँ, भन्ने बित्तिकै मलाई त्यस्तै हुन्छ नि त। मलाई एउटा साथीले टी सर्ट किनेर येल्लो कलरको पर्लै लाउनु मन लाग्यो भनेर अनि कोहीले त्यसले चाहिँ के भने खासै तर त्यो येल्लो कलरले सुहाउँदैन भनेर भनेको कैँचीले ड्याम ड्याम काटेर फाल्दै मैले त्यो टी सर्ट।
हो र, तर जे लाए त्यसैले उयो त्यो देखिराख्ने हेरिराख्ने बानी भएर होला हौ है।
अनि र ज्वाइँले राम्रै देखाएको छ सर्टले,
म यो हाफ सर्ट भन्दा नि फुल सर्टहरू चाहिँ ओभर सेउसी लाग्छ कि, फुल सर्टले चाहिँ राम्रो देख्छ।
कति देखाएको छ भने त्यो सर्टले?
तपाईँलाई चाहिँ अमिलोको बारेमा चाहिँ के थाहा पाउनु लागि?
अनि मतलब अमिलले के भन्छ भन्न लाग्यो मैले।
अमिलोलाई के भन्छ अरे भनिदिनु न इङ्ग्लिसमा,
बिटर पनि भन्छ। बिटर अब त्यो प्रायः जस्तो त्यो त्यति युज हुँदैन। अमिलोलाई खट्टा पनि भन्छ होइन?
खट्टा हिन्दीबाट
ए हिन्दीबाट है,
खट्टा, करुवा तितोलाई खट्टा, अमिलोलाई मिर्ची पिरोलाई।
खट्टा सर पनि भन्छ। सर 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 SOU sir पनि भन्छ कि त्यो चाहिँ अमिलो गर्ने आवाज।
हजुर ए अनि अमिलोलाई भन्ने भेनिगर भनेको चाहिँ होला बरु सही।
खै के के भन्छ भन्छ के थाहा मलाई,
भेनिगर अमिलो, अमिलो त हो नि भेनिगर पनि, त्यही होला। ल जे भने पनि भइहाल्यो नि।
लु छोड छोड है,
किन चाहिएको खास चाहिँ।
माइक
पोल्छ है दाइ,
ल
ल ल ल ल ल ल
दाइ आए है।
छ्या कस्तो होला, कस्तो तेल नहालिकन गरिदिएको नि।
होइन तेल हाल्दा कडा कडा भयो कि
सिप्ला खानु भने के हुन्छ तिमीलाई के अस्ति भन्छ
छ्या तेल हाल्दिनँ म त, तेल नहाल्दा मिठो लाग्दैन।
यस्तो सला यो यसको त कहाँ दाइ सम्झाउ है, तपाईँको बहिनीलाई सम्झाउनु है, कसम मलाई यति साह्रो नगर्नु भन्नु है,
के सम्झाउनु
अनि तेल नहालिकन त्यो परोठामा कहाँ मिठो हुन्छ त मिठो बटर होइन, मलाई बटर त मन पर्दैन नि त, तेलै मनपर्छ।
अहिले बटर लगाइदिउँ भने पर्दैन भने होइन।
तपाईँको बहिनीलाई सम्झाउनु है दाइ, कुन दिन मेरो
कुन दिन दाँत फुस्किन्छ होला मेरो अगाडिको।
अहिले भर्खर तिमीले भने त मलाई तेल बटरहरू केही नहालिदिनु, सुक्खा मिठो लाग्छ अचारसँग भने होइन।
होइन होइन, लगाउनु नै भने मैले अगाडि पनि लगाउनु भने।
उसैले जित्न पर्ने जिन्दगीमा उसैले जित्न पर्ने, म त पागल भन्छ। मलाई डिप्रेसन भयो भने के गर्ने होला, पिर पो पऱ्यो। यसो त डिप्रेसन भएको जस्तो थियो आफू अस्ति पनि साँचोभित्र राखेर अनि त्यहाँ त बाहिर बिस्किट अनि
बाहिर हामी
बाहिर आउँछ हो,
दराजमा रहेछ र अनि त्यहाँ त फेरि सेपिन बैङ्क कहाँ गएको नि त्यो पुग्ने लौरो हुन्छ नि,
सर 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 सर
हो यसरी चाहिँ भने क्या, हो यसरी, हो यसरी तेलै तेल हालेर तातो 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 गर्छ नि
नाति खानु खाउन तिम्रै हो, दाइले मन पराउँदैन होइन, हामी खाँदैन नि त।
हामी खाँदैन, हाम्रो त अब पुग्यो यति भएपछि
मलाई चाहिँ साह्रो मनपर्छ यसो लच्छा चाहिँ क्या।
रोटी भन न डाइरेक्ट रोटी भने के लच्छा सच्छ भनिरहनु पऱ्यो।
हो
अचार पनि यति मात्रै लिएर बसेको छ हेर्नुहोस् है, बढिहाल्नु। त्यत्रो कलेज पाएन, त्यत्रो भात खाने अचार यति लिएर बसेको छैन।
अहिले त कसले यति लिएर आएको थियो अरे, के खाएको छु र मैले, केही त खाएको छुइनँ।
त्यसो भन्दा भन्दा पाप लाग्छ नखानु।
को हो बाहिर उयो ल्याए जस्तो छ मासु, बिल पठाइदिनु भन्नु है। अनि बिल पनि अस्ति नैको पनि छ, अहिले पनि बिल क्या, अस्ति नैको पनि आजको पनि बिल त्यहीँ होला नि, अहिले हालिदिन्छु भन्नु। ल अचार खाने लाग्ने
हामीलाई त सबै इनाम सबै पुग्यो। तपाईँलाई साथी भइदिरहेको कि म जे भने हजुर हामी एक्लै किन छोडिदिनु बन्द
हो, जाँदा पनि हुन्छ, म त एक्लै बिन्दास तरिकाले खाने हो।
दालमोट भुजिया नै हाल्ने किन ल्याइहाल्यो कि यत्रो बडा दालमोट यस्तो अन्त काले भाटा त्यो राम्रै हुन्छ।
अब
यसो अब थोरै थोरै यसो अलिकति एक पाइ आधा पाइले भने
कहिले नि फाल्नु पर्दैन नि अर्जुन दाई डालमोट, याद गर्नुभयो तपाईँले?
हजुर
कहिले नि फाल्नु पर्दैन क्या त्यो डालमोट, एक महिनामै सकिन्छ
एक महिनालाई कहाँ पुग्छ भनेर मजाले खान थाल्यो भने यत्रो
के
डालमोट फाल्नु पर्छ।
पल्लो ल्याइदिनु हुन्छ त तपाईँले त्यसलाई यस्तो हन्तकाले त्यसलाई भनेर थाहा थाहा भयो।
2 दिन 3 दिनमा सक्छ यो।
2-3 दिन त होइन,
तर मिस्काले पनि खान्छ, खानासँगै खान्छ।
एक हप्ता जस्तोमा सकिन्छ।
तपाईँले ल्याएको यस्तो खासो खासो मलाई मकै चाहिँ मन पऱ्यो।
म चाहिँ काम बाहिर एकछिन गाइड गर्नुपर्ने है, अब तिमीहरू बिस्तारै गफ गर है ल।
ल हस् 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 सबैले बा भन्दैन
घिउ हालिदिएको हो क्या हो,
हेर्नु त दाइ के गर्नु, मलाई रिस उठायो, मलाई रिस उठाउँदैछ है,
के के भन्छ भन्छ अहिले मैले हो भने
घिउ हाल्दैन, मलाई थाहा छैन उसले घिउ खाँदैन भनेर।
घिउ खाँदैन भनेर आफ्नो दुलाल थाहा हुँदैन, त्यो बिहेर खुसी कि।
कस्तो तर्से पनि हौ।
दुवै साइडमा ल्याएर कराइदिएर
बेहोरा नि त आन्टीको फेरि।
अब अलिक घिउ हाले त अनि कहाँ जाने घिउ खानलाई त्यही पनि
तातो छ नि
अर्जुन दालाई पोलिदिन्छु म त्यो तातो।
अगाउँदै आएपछि त्यो रहेछ कि
यहाँ छैन बियर त त्यो पठाउनु पर्छ।
तर त्यो माइकलले त्यो मासु खाँदैन होला है।
कहिले जीवनमा त्यसो गर्दैन।
खाँदैन खाँदैन, तर पनि म उयो गरेँ ढोका लगाइदिएँ ल।
खाँदैन, कहिले खाँदैन।
ल ढोका नलाउनु।
नलाउनु
नलाउनु अब होस्, हजुरहरूले पनि बुझ्नुहुन्छ हाम्रो घरको चाहिँ
हवस्
एकदम लपालिङ भएछ अहिले।
भइरहेछ कि। अनि साउन्ड घाग्गा र घुगु आयो अहिले चाहिँ माइन्ड नगर्नु ल। म यति रोटी खाउन्जेल त बस्छु नि है।
लु गर, म गएको है।
ल उसलाई त क्यामेरामा त 20
ल ल
होइन मलाई के अरे सुन न, बाई बाई भन्नु लागि मलाई बोलाउनु है ल।
मिनटभन्दा बढी बस्यो भने नि
ल ल ल
आन्द्रा चुट्टिन्छ नि त उसको।
त्यो रोटी खाँदा पोका पनि पार्नुपर्छ।
एउटा म यस्तो उयो गरेर ल्याउँछु कि चिकन, यस्तो चिकन नि उयसमा लगाएर आउँछु कि।
के भन्छ
चिकन ल्याउँछु भनेर राम्रै त होइन।
सिलाएको त ल्याइहाल्नु नि त है।
यसरी ल्याउँछु के बोकेर बाटाले त्यो भइहाल्यो चाल्छ नि।
मैले राम्रो कुरो भनेको छु नि त,
ए
सम्झाउनु त बहिनीलाई।
यत्तेरिको कति भन्नुभएको तपाईँले सम्झाउनु भनेर भने कति नै सम्झिन्छु जस्तो गरेर। अर्को पनि बनाइदिनु एउटा मन नमारे के खाऊ।
डल्ले खोर्सानी
मैले फर्सी मण्डपमा ढाँटे गरेको, फर्सी मण्डपमा पड्केको
पोलेको, यो भुप्रामा पोलेको डल्ले खोर्सानी है रपाएको क्या, कस्तो धुवाको हेर्नु न।
एकै गाँसो बनाइदिएन।
मेरो एक्लै मलाई सराप्दैछ अब्बी।
सरप चाहिँ त भने कस्तो कुरा गरेर किन सरप
अनि के भनेको त अन्त हो अब्बी भन्दैछ साइडबाट,
मेरो बहिनीलाई नि मान्छु म भने क्या। खास मतलब चाहिँ
किन मान्नु? ए खानुलाई भन्नु न त ल,
खानु मिठो।
एक्लै बोल्नुहुन्छ नि अरुण दाजु।
अनि ऊ नि आफ्ना खाने
अहिले खान्छु एकछिनमा।
त्यस्तो मिठो बनाइ सोधेर खाएको कस्तो मिठो हुन्छ।
खानु नयाँ होला।
कस्तो दामी सलेद भयो।
उहाँहरूलाई पनि एकछिन पख्ने है भन्ने क्या। अब बिचरा उनीहरूको पनि काम हो नि त, छिटो छिटो सक्ने यसो गरेर छिट्टै सिद्धि हुन्थ्यो।
कहाँ सफल गर्नु
हामीलाई कस्तो भइरहेछ, यति आपतले केही पनि गर्दैन होइन। बाटो भने गाडीको आवाज त कत्रो हुन्छ भन्छ। हजुरहरूले बुझ्नु भएको नि त घर बनाउनु थाल्यो भनेर।
कति महिना भयो ठ्याक्र क्या
15 दिन भयो, 15 दिन भनेर सिद्धिन्छ भनेको थिएँ, अब 45 दिन भइसक्यो, 60 दिन त पक्कै लाग्छ कि।
गर्दै जाँदाखेरि त्यस्तै हो क्या,
नयाँ लुगाहरू त एड गरेन नि त।
गर्दै जाँदा त्यस्तै हुँदो रहेछ।
हुन्छ
आमामामा क्या मजा आयो, खान्छु नि अब।
खानु खानु खाऊ है खाऊ।
कस्तो मिठो भयो,
खानु न अर्जुन दाइ, आँप किन नखाएको?
अब कहाँ अहिले खान्छ त म यहाँ, म यत्रो भात कति धेरै हाल्दै थिएँ मलाई, सबैलाई भन्दा मलाई धेरै जस्तो लाग्यो भात हो,
बराबरी नै तिनैजना दुःखरै।
जोहेरै हाल्यो।
अब के ल्याउनु भएको?
चिकन कहाँ लाग्यो? अरे बाबा
अब एकैचोटि ल्याएको क्या अँ भने
खाना खाने बित्तिकै तपाईँलाई अहिले हामीले करला पनि थिएन नि होइन, अहिले जानुपर्छ भन्ने।
आज चाहिँ चिकनको पालो है हाम्रो।
हेर नि दुलाई भाषामा बसेको जस्तो।
हामी दुला दुले हो नि त, नयाँ दुला दुले है।
बेलसले मिस कल सोध्नु नि पुरा मम्मी ड्याडी मायाले पुरा राम्रो छोराछोरी भनेर सोध्नु।
सिधान
सिधाएर ल
मैले एउटा खाने भए बनाइदिन्छु भने क्या। मुक्दाङ भिडियो कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला।
के कस्तो लाग्छ?
अब यहाँ धेरै घर र घुरो पनि भयो, सबैलाई धेरै माया
जय माया
धेरै धेरै माया,
माया
एकदम।
उडी उडी चुप्पा, thousand love,
उडी उडी चिप्प I love you crore love. ल हामी तिनैजनाको
Bye bye
kiss पनि हेर्न।
तर्फबाट है एकदम
bye bye.